2007 देखिको 17 सम्म जसले पनि 80s को आन्दोलनहरू भेटिएको छ, उहाँहरू त्यहाँ जुझ्नु भएको छ, सामना गर्नु भएको छ। उहाँले भोग्नु नभोग्नु दुःख उहाँहरूसँग छ। 7देखिको 17सम्म हामीले पनि सफर गरेको छौँ, हामीले पनि सङ्घर्ष गरेको छौँ। त्यसै बित्थामा हामी आएर यहाँ सोसियल मिडियामा यो त्यो यस्तो उस्तो दाजु यो त्यो भनिरहँदैनौँ। हामीलाई यहाँको चिन्ता छ। नमस्ते, सेवा फ्याफुल्ला, म दर्शन योञ्जन लामा अनि हजुरहरू माझमा केही कुराकानी गर्नको लागि फेरि भिडियो मार्फत हजुरहरू माझमा आएको छु। अनि विशेष पहाडको राजनीति, चुनाव भयो, हार जित भयो होइन, फेरि सत्तामा को आयो, सत्ताविहीन को भयो, के भयो, यो एउटा पाटा छ। तर अर्को पाटा हामीले हाम्रो दार्जिलिङलाई कुन चाहिँ दिशातर्फ लानुपर्ने हो, दार्जिलिङको भविष्य, यहाँ बसोबास गर्ने साधारण आम जनताको भविष्य, यहाँको बुद्धिजीवी, यहाँको कलाकार, यहाँको सङ्गीतकार, यहाँ खेल जगतमा रहनु भएकोदेखि लिएर चालक दाजुभाइदेखि लिएर निम्न वर्गमा बसोबास गर्ने गरिब निमुखा जनताको लागि र बेरोजगारी युवाहरूको लागि हरेक कसैलाई कहाँ हामी लानुपर्ने हो, कुन चाहिँ स्थिति हामीले बनाउनु पर्ने हो। अब यहाँनिर कतिवटा कुरोहरू आज सोसियल मिडियामा देख्दाखेरि यहाँ झमेला हुने, झैझगडा हुने, काटाकाट मारामार हुने खालको स्थितिहरू पनि बनिनु सक्ने खालको एउटा प्रबल सम्भावना तपाईँ हामीले देख्दैछौँ र यसको चाहिँ खण्डन गर्छु। जो कसैले पनि यो नियतले राजनीति गर्नु हुँदैछ, यो नियत, यो विचारले, यो विचारधाराले तपाईँलाई परिवर्तन चाहेको हो भनेदेखि लानुहोस्, तपाईँहरूको गोजीमा हालेर तपाईँहरूको परिवर्तन कता गर्नुहुन्छ गर्नुहोस्। तर दार्जिलिङमा अब यो सब कुरो सहन चाहिँ हुँदैन, यो ठ्याक्कै सहँदैनौँ हामी युवाहरू। हामीले भोगेको छौँ, हामी पीडितहरू हौँ। त्यो अन्तराल 2007 देखिको 17सम्म जसले पनि 80s को आन्दोलनहरू भेटिएको छ, उहाँहरू त्यहाँ जुझ्नु भएको छ, सामना गर्नु भएको छ। उहाँले भोग्नु नभोग्नु दुःख उहाँहरूसँग छ। 7देखिको 17सम्म हामीले पनि सफर गरेको छौँ, हामीले पनि सङ्घर्ष गरेको छौँ। त्यसै बित्थामा हामी आएर यहाँ सोसियल मिडियामा यो त्यो यस्तो उस्तो दाजु यो त्यो भनिरहँदैनौँ। हामीलाई यहाँको चिन्ता छ, पहाडको चिन्ता छ, दार्जिलिङको भविष्यको हामीलाई चिन्ता छ र नै हामी मैदानमा छौँ। हामी भागेको छैनौँ, हामी आत्तिएको छैनौँ, हामी कुनै कुरोबाट पनि मातिएको पनि छैनौँ। तर यथार्थ कुरो तपाईँहरूले पनि बुझिदिनुपर्छ दाजुभाइ हो, दिदीबहिनीहरू हो। जित्नु भएको छ, राम्रोसँगले राम्रो भिजनले काम गर्दै जानुहोस्, राम्रो प्लानिङ बनाउनुहोस्, राम्रो रुट म्याप तयारी पार्नुहोस् कि भोलिको दिनमा चाहे जुनै पनि दल होस्, जुनै पनि पार्टी होस्, त्यसले गर्दाखेरि दार्जिलिङको भविष्य, हामी जस्तो हजारौँ युवाहरूको भविष्य र आउने भावी पिँढीको भविष्य हामीले कसरी बनाउन सक्छौँ, कसरी निर्धारित गर्नु सक्छौँ भन्नेपट्टि हामी लाग्नु पर्यो। आज त्यहाँ झन्डा गाडेर यहाँ झन्डा गाडेर भन्छ। म आईजीजेएफ को तर्फबाट बोलिरहेको छु है, म आईजीजेएफ को एउटा युवाको पक्षबाट हो, म आईजीजेएफ सब डिभिजन खरसाङको एउटा जीएस, युथको जीएस भएको नाताले हजुरहरू माझमा यो कुरा गरिरहन्छु। यस्तो भिजनहरूलाई हामीले पन्छाउनु पर्छ, मेटाउनु पर्छ, यो प्रथालाई हामीले हटाउनु पर्छ है यहाँबाट। नत्र भनेदेखिलाई त हेर्नुहोस् दाजुभाइ हो, गोली चलेकै हो, घरमा पुलिस पसेकै हो, आफ्नै दाजुभाइ काटाकाट भएकै हो, आफ्नो दिदीबहिनीहरू तैछाड मैछाड भएकै हो, कपाल जगटा जगट खेलेकै हो। उपलब्धि के छ? तपाईँले एकपल्ट राम्रोसँगले सोच्नुहोस्, उपलब्धि के छ? हो, जुनै सत्ताले पनि हामीलाई आएर न्याय दिएको छैन, हाम्रो गोर्खे सन्तानहरूले न्याय पाएको छैन। तर अब फेरि पनि यस्तो सरकार बनेर पनि हामीले यो सब कुरो नै सहनुपर्छ भनेदेखि आम जनताले सर्वप्रथम तपाईँले सोच्नुहोस्, सफर गर्ने हो भनेदेखि चाहिँ आम साधारण जनताले हो। यहाँ इन्टेलेक्चुअल, यहाँ खेलकुदमा भएको, सङ्गीतमा भएको, कला संस्कृति साहित्यलाई बचाउने मान्छेहरूदेखि लिएर पहाडलाई माया गर्नेदेखिलाई लिएर तपाईँ हामी जस्तो हजारौँ हजारौँ यो ठाउँको चिन्ता गर्ने युवाहरूले पनि मजाले सफर गर्नुपर्छ। फेरि पनि हामीले त्यही स्थिति भोग्नु हुँदैन, यो स्थिति सुधार्नुपर्छ। हेल्दी पोलिटिक्स गर्नुहोस्, एउटा राम्रो विचारधाराले मैदानमा उत्रिनुहोस्, तपाईँहरूको भिजन मान्छेसँग देखाउन सक्नुहोस्, मान्छेलाई बुझाउन सक्नुहोस्, यहाँको स्थितिलाई कसरी हामीले सुधार्न सक्छौँ, एउटा रोड म्याप तयारी गरेर त्यो जनतासम्म तपाईँले पस्किदिनुहोस्, ताकि तपाईँलाई मन नपर्ने, तपाईँलाई गाली अहिलेसम्म जसरी गरेको छ, तपाईँहरूलाई जसरी पनि तपाईँहरूलाई भिक्टिमाइज गरेको छ, डिप्राइभ गरेर राखेको छ, उनीहरूको पनि चेत खुलियोस्, उनीहरूको पनि विवेक खुलियोस्, उनीहरूको पनि मनमा लागोस् हामीले गलत गरेको छौँ है भनेर। यो तरिकाले तपाईँहरूले काम गर्नुपर्छ भन्ने एउटा सानो सुझाव त नभनौँ, तर मेरो विचार यहाँनिर हजुरहरू माझमा राख्दै म बिदा लिन चाहन्छु। दार्जिलिङको जित भएको होस्, तपाईँ हाम्रो जित भएको होस्, गोर्खेको जित भएको होस्, न कि कुनै पनि दल कुनै पनि पार्टीको।
यो होइन, यति बेला यो सब कुरो होइन। दार्जिलिङलाई बेग्लै राजनीति संस्कार चाहिएको छ, दार्जिलिङलाई छुट्टै पहिचान चाहिएको छ, दार्जिलिङलाई हाँसेको फलेको फुलाउनु तपाईँ हामीले कम्बर कस्नुपर्छ। यो मेन्टालिटी लिएर चाहिँ अगाडि तपाईँहरू बढ्दै जानुहोस्। हाम्रो पनि शुभेच्छा तपाईँहरूसँग छ, शुभकामना तपाईँहरूसँग छ, माया पनि छ, साथ पनि छ, तर आफ्नै दाजुभाइ मारामार काटाकाट गराउनु चाहिँ नखोज्नुहोस् भन्दै सबैबाट बिदा। सबैको जय होस्, सबैको मङ्गल होस्।